विसङ्गतिको अन्त्य गर्दै शिक्षालाई जीवन उपयोगी बनाउने। हामी त्यो बेला जनवादी शिक्षाको कुरा गरिरहेका थियौँ। जनवादी शिक्षाको मतलब के त भन्दा जनताको जीवनसँग जोडिएको र जीवन बदल्नका निम्ति उपयोगी शिक्षा हुनुपर्छ भन्ने मान्यता हामी त्यो अर्थमा राख्दछौँ। धेरै मुलुकहरूका शिक्षा प्रणालीहरू हेरियो, रुसको शिक्षा प्रणाली हेरियो, चाइनाको शिक्षा प्रणाली हेरियो र विभिन्न देशहरूले कसरी शिक्षामा प्रगति गरिरहेका छन्, शिक्षामा उनीहरूको दृष्टिकोण के हो र कसरी जनताको जीवनसँग शिक्षालाई जोडिरहेका छन् भन्ने कुरासँग हामीले धेरै देशहरूका शिक्षाको अध्ययन गर्यौँ। त्यो हेर्दाखेरि जनवादी शिक्षा भनेको जिन्दगीसँग जोडिने, हामी पढे लेखिसके पछाडि जीवन बदल्नका निम्ति कामयाबी हुने शिक्षा नै जनवादी शिक्षा होला भन्ने हामीलाई लाग्यो। त्यसर्थ हामीले अब त्यो शिक्षा, जनवादी शिक्षा, जनताको जीवन बदल्ने शिक्षा, विद्यार्थीहरूको भाग्य बदल्ने शिक्षा र विद्यार्थीलाई देशभक्त र प्रगतिशील बनाउने शिक्षा कम्तीमा राज्यले निशुल्क रूपमा दिन पर्यो भन्ने अनेरास्ववियुको माग यो पहिलादेखि उठाउँदै स्थापना कालदेखि हामीले उठाएको माग र शैक्षिक संस्थाभित्र भइरहेको अराजक गतिविधि, गुण्डागर्दी र शैक्षिक अराजकता र त्यहाँभित्रको शैक्षिक विकृति र विसङ्गतिको अन्त्य गर्ने र शिक्षामा भइरहेको व्यापार र शिक्षामा भइरहेको निजीकरणको अन्त्य गर्ने र माफियाकरणको अन्त्य गर्ने भन्ने हाम्रो मूल नारा भनेको, मूल ध्येय भनेको त्यो हो। हामीले त्यो बेलामा चाहिँ जस्तो राज्यले कम्तीमा पनि आफ्नो नागरिकलाई शिक्षित तुल्याउनका निम्ति विभिन्न प्रकारका चाहिँ के अरे प्राइभेट सेक्टरमा स्कुलहरू खोल्नुभन्दा राज्यका तर्फबाट त्यो स्कुल खोलिदियोस्, राज्यले यो भूमिकामा आइदियोस् राज्य। हाम्रो माग त्यो बेलादेखि नै थियो। आज पनि अनेरास्ववियुको माग यही हुनुपर्छ। आज पनि अब हिजोको हाम्रो चाहिँ राज्य व्यवस्था परिवर्तनको आन्दोलन थियो, सङ्घर्ष थियो। नेपालको 240 वर्षभन्दा पुरानो राजतन्त्र एकतन्त्रीय राजतन्त्र थियो। 104 वर्षमा जहानिया राणा शासन थियो। त्यसबाट मुक्त गर्नका निम्ति धेरै युवाहरूले जीवनको कुर्बानी गरे, धेरै विद्यार्थीहरूले जीवनको कुर्बानी गरे र सङ्घर्ष गरे र त्यो पृष्ठभूमिबाट अनेरास्ववियु जन्मेको। त्यस भावनाले चाहिँ हिजोको हाम्रो आन्दोलन राजनीतिक परिवर्तनको आन्दोलन थियो भने आजको आन्दोलन आर्थिक क्रान्ति, आर्थिक परिवर्तनको आन्दोलन, जनताको जीवनमा परिवर्तन ल्याउने आन्दोलन, अबको आन्दोलन अझै बाँकी छ। त्यसका निम्ति अब हामीले संविधानमा लेखेका छौँ, संविधानमै लेखेका छौँ कि 72 सालको संविधान जो घोषणा भयो, दुई दुई पटक संविधान सभाको चुनाव भएर घोषणा भएको त्यो संविधानमा हामीले लेखेका छौँ कि शिक्षा, स्वास्थ्य र रोजगारलाई जनताको मौलिक हकको रूपमा हामीले त्यहाँ लेखेका छौँ। हाम्रो अबको कर्तव्य भनेको त जनताको मौलिक कर्तव्य, मौलिक हकलाई स्थापित गर्नका निम्ति राज्यले अब त्यो अनुसारको कानुन बनाउने, त्यो अनुसारको बाटोमा राज्य गइदिनु पर्यो र सरकार त्यहाँ हिँडिदिनु पर्यो। हाम्रो मान्यता त अब त्यहाँ छ नि त। हामीले उठाउनु पर्ने मुद्दा त यो हो नि त। हिजो हामीले राजतन्त्रका विरुद्ध लड्यौँ। मैले भने यहीँ अब महेश भाइ छ, पूर्ववक्ता महेश भाइले धेरै कुरा राख्नु भएको छ कि त्यो बेला रेकर्डेड गिरफ्तारी अहिले पनि जिल्ला प्रहरी कार्यालयमा गयो भने 25 पटक रेकर्डेड गिरफ्तारी गरेको छ मलाई, 25 पटक, 3 पटक मरणासन्न हुने गरी सयौं पुलिसले एउटै घान बनाएर कुटेको छ अनि कारागारमा पठाएको छ। देशद्रोहको मुद्दा लाएर चाहिँ जेलमा पठाएको छ, 3-4 महिना जेलमा बस्यो। त्यसबाट जेलबाट छुटेको केही दिनपछि नै हामी माथि नै टार्गेट, जनज्योति क्याम्पसमा एउटा कार्यक्रम गरिरहेको बेला सेनाले चारैतिर क्याम्पस घेरेर हामीमाथि गोली प्रहार गर्यो। 3 महिना हामी महेश, हामी म लगायत एकजना किरण छेत्री भन्ने भाइ 3 जना सैनिक हस्पिटल छाउनीमा 3 महिनासम्म वैशाख 24 गतेदेखि साउनको महिनासम्म हामी चाहिँ सेनाको हस्पिटलमा उपचार गर्थ्यौँ। त्यहाँबाट फर्किसके पछाडिको अवस्थामा पनि फेरि हामीले त्यो बाटो छोडेनौँ, सङ्घर्षको त्यो बाटो छोडेनौँ र राजतन्त्रको अन्त्य बिना हाम्रो सङ्गठन, हाम्रो सङ्घर्षको, हाम्रो सङ्कल्प त्यो फिर्ता हुँदैन, हाम्रो यात्रा रोकिँदैन भनेर हामी फेरि पुनः सङ्घर्षमा लाग्यौँ र अन्ततः त्यो 62-63 को महान जनक्रान्तिले सयौं वर्षको राजतन्त्रलाई बढाएर रक्षामा मिल्काइदियो, इतिहासको रक्षामा मिल्काइदियो र अब फर्केर आउने ठाउँ छैन। आज त्यहाँबाट पनि उठ्ने प्रयत्न गरिरहेछ, फेरि पनि मलाई फर्किने प्रयत्न गरिरहेछ, तर मरेको सिनो र चिहारमा पुर्याइसकेको मुर्दा कहिल्यै फर्केर घर आएको छैन। यो सपनाको कुरा। नेपालमा राणा शासन फर्केर आएन, पञ्चायत फर्केर आएन, अब राजतन्त्र फर्केर आउला भन्ने कसैले सपना नदेखे हुन्छ। एउटा ज्ञानबहादुर शाही भन्ने जुम्लाको एउटा गफाडी छ, उसले चाहिँ जथाभावी मान्छेका बिचमा मतलब के चाहिने बकवास बकिरहेको छ र राजतन्त्र ल्याउँछु भनेर लागिरहेको छ। यो सपनाको विषय हो। इतिहासको पाङ्रा कहिले पनि ब्याक साइडमा गएको छैन।
ब्याकसाइड हुँदैन। समयको गति, समाजको गति पछाडि कहिले पनि फर्किँदैन। आज हामी ढुङ्गे युगमा फर्किँदैनौँ, हामी वैज्ञानिक युगतर्फ जाँदैछौँ। हामी जीवनलाई अझै मतलब कि समुन्नत बनाउने, अझै सजिलो बनाउने दिशातर्फ हामी जाँदैछौँ। हामी ओह्राडमा बस्ने अनि ढुङ्गे युगतर्फ, पाषाण युगतर्फ त गइरहेको छैनौँ त। त्यसो हुनाले पुरानो चिजतर्फ गइँदैन, नयाँको बरु थप नयाँ हुन सक्छ, त्यो ढङ्गले चाहिँ जान सकिन्छ। त्यसमा भएर नयाँको नाममा अहिले केही अराजक तत्त्व पनि हाम्रा बिचमा देखा परेका छन्। अराजक तत्त्व जसको इतिहास छैन, जसको पिच छैन, जसको जरा छैन। आकाशमा फुलेको फुलको के अर्थ हुँदैन, आकाशको फुल आकाश तरी मर्छ, यसको कुनै अर्थ लाग्दैन। बिना पिचको लोटा रवि लामिछाने भन्ने देश छोडेको, देशप्रति माया नभएको, अमेरिकामा ठगी धन्दा चलाएको, अमेरिकामा कयौँ बिहे गरेको, अनि श्रीमती छोडेको, बालबच्चाको बिचली बनाएको, नेपालमा आएर चाहिँ फेरि यहाँ आएर चाहिँ अर्को बिहे गरेको। आज महिला दिदीबहिनीहरूलाई यहाँहरूले सम्झाउनुपर्छ। चितवनका महिलाले भन्यो, रवि लामिछाने भनेको त मर्द, उसले 10 बिहे गर्न पाउँछ। महिलाले भनिरहेको छन्। कुन कानुनले पाउँछ? कुन महिला हकको निम्ति पाउँछ? कुन महिला दिदीबहिनीहरूको हकलाई त्यसले स्थापित गर्छ त्यो कुराले? यस्ता भयात कुरा बोल्ने हो। यो कुरा मिडियामा आइरहेको छ। ए रवि दाई हाई हाई भनेको छ। 50,000 जनताको चाहिँ के अरे सहकारीमा राखेको रकम ठगेर खाएर 3 करोडको नजिकमा पुगेर 2.5 करोड भन्दा बढी मतलब के त्यहाँ धरौटी राखेर रिहा भइरहेछ। गजब गरे उहाँ भाइ, गजब गरेर सबभन्दा बढी लुट्न सक्ने महान लुटा, महान फटा त यही रहेछ भनेर त्यसका पछि लाग्ने जति सारा फटाहरू समाज बदल्नेवाला होइन। यो कुरा कम्तीमा पनि नयाँ जेनेरेसनले चिर्नु जरुरी छ, तपाईँहरूले चिर्न जरुरी छ, अनुराग सोबीका साथीभाइहरूले यो कुरालाई चिर्न जरुरी छ, यसलाई चुनौती दिन जरुरी छ। आज नयाँ जोगी बढी खरानी घस्छ भने जस्तै आज पित नभएको जोगी रवि लामिछाने धेरै खरानी घसेको छ। यो त अरूभन्दा फरक छ भनेर चाहिँ देखिरहेछ। अनेरा सोबीको मुभमेन्टले, अनेरा सोबीको आन्दोलनले रवि लामिछानेको खरानी पखालिदिने हो भने त्यो जति कुरूप, त्यो जति अपराधी कोही पनि देखिनेवाला छैन नेपालको राजनीतिमा, त्यो जति भ्रष्टाचारी कोही पनि देखिनेवाला छैन। होला धेरै राजनीतिक दलभित्र भ्रष्टहरू होलान्, भ्रष्टाचारी होलान्, धेरै राजनीतिक दलभित्र घुसेका नहोला भन्न सकिँदैन। तर छानी छानी तिनीहरूलाई कारवाही गर्नको निम्ति त राजनीतिक पृष्ठभूमिमा त हामी छौँ त, तपाईँ हामी छौँ त, एमाले छ नि त। त्यसमा यो कुरातर्फ यहाँहरूले बढ्ता ध्यान दिनुपर्छ। तपाईँलाई म उताको चाहिँ के अरे जस्तो युक्रेनको इतिहास हेर्नुहोस् त, एउटा सामान्य कमेडियन, मामुली कमेडियन भ्लादिमिर जेलेन्स्की, ऊ टेलिश्रृङ्खलाको एउटा चाहिँ हास्य कलाकार जसले मान्छेलाई हँसाउँथ्यो, त्यो गएर सिधा के भयो, राष्ट्रपति उठ्यो। राष्ट्रपतिमा वा भाइ यसले त हामीलाई त कति हँसाएको होला, त्यो यसैलाई भोट पर्नु राष्ट्रपति जिताइयो। राष्ट्रपति जितिसकेपछि कोसँग जाइलाग्यो? नजिकको छिमेकी रुससँग जाइलाग्यो। अनि आज युक्रेनको ध्वस्त भएको छ, खरानी भएको छ, संरचना साफ भएको छ, मान्छे भागेका छन्, शरणार्थीको रूपमा अर्को देशमा बसेका छन्, त्यहाँ बिजोगको हालत भएको छ। अनि थप आज के हुँदैछ त भन्दा अमेरिकाले पहिला लडायो लडायो लडायो, पल्लो छेउमा पुगाइसकेपछि अब फर्किने ठाउँ नभएपछि के शर्त अमेरिका राखिरहेछ भने तपाईँको देशभित्रका अमूल्य खनिजहरूमाथि हाम्रो 50% हाम्रो पनि हिस्सा देऊ। अब आधा युक्रेन अमेरिकाको हातमा दिएर, त्यसका सम्पदा उसको हातमा दिएर रुससँग लड्ने यस्ता बुद्धि भएका मान्छे, एक्लै सिङ्गो मुलुकको सम्पदा चलाइरहेको देश एउटा स्वाभिमान देश आज साम्राज्यवादी अमेरिकाको गुलाम बन्नका निम्ति मलाई युद्ध लडेको हो। यसै गरिकन एमसिसीको मतियार हो रवि लामिछाने, एमसिसीको पक्षमा वकालत गर्ने रवि लामिछाने, अमेरिकन मतलब कि दलालको रूपमा काम गर्ने रवि लामिछाने। अनि त्यस्ता मान्छेका पछि लाग्ने नयाँ भन्ने, नयाँ हुने को नयाँ हो, के हो नयाँ? नयाँ ल्यायो के भन्ने कुरा, नयाँ सहकारी ठगेको हो। अरू अरू नेताले अरू चिज ठगे, अरू चिजमा भ्रष्टाचार गरे, उसले नयाँ नौलो प्रकारको भ्रष्टाचार गरेको हुनाले नयाँ हो त। आखिर भ्रष्टाचारी त हो नि। त्यसो भए हुनाले चाहिँ यस्ताको भण्डाफोर गर्ने कुरामा सामाजिक सञ्जालमा यस्तालाई पुरै धोई पखाली गरेर यिनको असली चरित्र र अनुहार जनताका सामु पर्दाफास गर्ने कुराको सन्दर्भमा तपाईँहरू सबै युवा नौजवान साथीहरू लाग्नुपर्छ। त्यो बाटोमा बल्ल हामी गयौँ भनेपछि ठिक ठाउँमा हामी पुग्छौँ। र त्यसपछि हामी भन्दैछौँ एमाले प्रति तपाईँ हाम्रो विश्वास के हो?
हामीले संविधान बनाएका छौँ र अहिले भनिरहेका छन् हाम्रा साथीभाइहरूले कि 62-63 भन्दा अगाडिको राजनीतिक परिवर्तनको आन्दोलन थियो, अब आर्थिक क्रान्तिको आन्दोलन हो। यसमा हामीले भन्नुपर्ने कुरा के हो भने शिक्षा, स्वास्थ्य र रोजगारलाई जनताको मौलिक हकको रूपमा संविधानमा दर्ज भइसकेपछि अब त्यसलाई कार्यान्वयन गर भनेर हामीले आन्दोलन त्यहाँ गर्नुपर्छ। जस्तो संविधानमा समाजवाद उन्मुख संविधान भनेको छ, समाजवाद उन्मुख संविधान हो भने, हामी समाजवादको तर्फ जाने हो भने, शिक्षा, स्वास्थ्य र रोजगारलाई जनताको मौलिक हकको रूपमा स्थापित गर्ने हो भने, त्यो संविधानमा लेखिएको कुरालाई कार्यान्वयन गर्ने हो भनेर भने हामी समाजवादको बाटोतर्फ पुग्छौँ। त्यसका लागि जस्तो चाइनाको उदाहरण दिए, 2056 को दशकमा चाइनामा त्यहाँको नागरिकलाई त्यहाँको सरकारबाट प्रत्येक व्यक्तिलाई दिनको 3 छाक खानाको ग्यारेन्टी राज्यले गर्यो, समाजवादी राज्यभित्र। अनि प्रत्येक नागरिकलाई रोजगारीको ग्यारेन्टी, प्रत्येक पढ्ने शिक्षाको ग्यारेन्टी, बिरामीलाई स्वास्थ्यको ग्यारेन्टी, अनि आवासको ग्यारेन्टी। समाजवाद मुलुकले त त्यो दिशातर्फ आफ्नो बाटो तय गर्छ र जनतालाई जनताको हितका निम्ति आफ्नो दायित्व बढाउँछ, आफ्नो जिम्मेवारी बढाउँछ। राज्यले राम्रो स्कुल खोलिदिन्छ, निशुल्क शिक्षा दिन्छ, राम्रो अस्पताल खोलिदिन्छ, निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउँछ जनतालाई। त्यो के हो? समाजवादी व्यवस्थातर्फ जाने बाटो, समाजवादको बाटो। त्यस कारणले एमाले अब पूर्ण रूपमा समाजवादको बाटोमा जानु पर्यो भनेर अनिला सुबीले दबाब दिन, शिक्षा निशुल्क गर्नु पर्यो भन्नु पर्यो। संविधानमा लेखेर मात्र भएन, हामीले व्यवहारमा निशुल्क शिक्षा पाउनु पर्यो, निशुल्क स्वास्थ्य उपचारको प्रबन्ध नेपाली नागरिकलाई गर्नु पर्यो, राज्यले राज्यको जिम्मेवारी बढाउनु पर्यो भनेर अनिला सुबीले आन्दोलन गर्ने त्यतातर्फ हो। भनेपछि त्यसै गरेर चाहिँ रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ भनेर हामीले अब चाहिँ राज्यलाई त्यतातिर हामीले चाहिँ के अरे दबाब दिने हो। हाम्रो आन्दोलन त्यता ओरिएन्टेड हुनुपर्छ। भनेपछि अब जस्तो काङ्ग्रेसले जितिसकेछ भने पुँजीवादी बाटोतर्फ जाँदा पुँजीवादमा के हुन्छ? राज्यको दायित्व घट्छ, राज्यले आफ्नो जिम्मेवारी घटाउँछ, उसले जिम्मा लिँदैन। जस्तो काङ्ग्रेसले भन्यो नि, हामीले जुत्ता चप्पल बेच्ने होइन भनेर चप्पल कारखाना, जुत्ता कारखाना बाँसबारी बेचिदियो, राज्य जुत्ता चप्पल बेच्दैन भन्यो। इँटा उद्योग थियो, हरिसिद्धि इँटा टाइल उद्योग राज्यको तर्फबाट सञ्चालन गरेको भक्तपुरमा, त्यसलाई बेचिदियो। किनभने राज्यले इँटाको व्यापार गरेर सरकार बस्दैन, सरकार त शासन चलाउँछ। कपडा बेच्दैन, चिनी बेच्दैन सरकार, त्यसकारण उद्योग सब निजी क्षेत्रमा दिइदियो, व्यापारीले चलाउँछन् भनेर उता पठाइदियो। र आज देश के बनाइदियो? उद्योग धन्दा कल कारखाना विहीन बनाइदियो। कसले बनाइदियो? काङ्ग्रेसले। के दायित्व राज्यको घटायो, हामी राज्यको दायित्व घटाउँछौँ भने उसले हो स्वाभाविक पुँजीवादी व्यवस्थाको त्यो चाहिँ अवगुण अथवा पुँजीवादी व्यवस्था विशेषता नै त्यो, पुँजीवादी व्यवस्थाको विशेषता नै निजीकरण हो। र राज्यसँग के मात्रै रहन्छ त भन्दा सेना, पुलिस, अदालत र बाँकी के रहन्छ? कर्मचारी, यति मात्रै राज्यसँग रहन्छ पुँजीवादी व्यवस्था। अनि संसदले कानुन बनाउँछ, अदालतले त्यसको व्याख्या गर्छ, कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ। र बाँकी चाहिँ अदालत कसको पक्षमा हुन्छ? ठुल्ठुला पुँजीपतिहरूका, ठुल्ठुला दलालहरूका पक्षमा हुन्छ अदालत। कानुन उनीहरूले किनिदिन्छ, गरिब जनताका निम्ति कानुन बनेको हुन्छ र जेलखाना उनीहरूका निम्ति बनेको हुन्छ। यो पुँजीवादी व्यवस्थाको विशेषता नै यो। काङ्ग्रेस जित्दा यही बाटो जान्छ। त्यस कारणले गर्दा आज देश यो हरिकङ्गाल हुनुको पछाडि, उद्योग धन्दा विहीन हुनुको पछाडिको कारण यो नै हो। त्यसरी हामी यदि एमाले जित्यो भने हामी त समाजवादको बाटो जान्छौँ, हामीले भनेका छौँ हामी समाजवादी बाटोमा जान्छौँ। शिक्षामा राज्यले लगानी बढाइदिनु पर्यो, निजीकरण, शिक्षाको निजीकरण हटाइदिनु पर्यो। आज काङ्ग्रेस जित्दाखेरि त काङ्ग्रेसले शिक्षालाई उद्योगपतिहरूको उद्योगको नाममा, कम्पनीको नाममा दर्ता गरेर राम्रा राम्रा विद्यालय कसका छन्? व्यक्तिका छन्। शिक्षामा व्यापार चलाइरहेका छन्। राम्रा राम्रा अस्पताल कसका छन्? व्यक्तिका छन्। स्वास्थ्यमा व्यापार चल्यो, अस्पतालमा व्यापार भयो है। त्यसै गरिकन उद्योग धन्दा कसका छन्? ठुल्ठुला पुँजीपतिहरूका छन्, तिनले व्यापार गरे। त्यसर्थ हामीले अब चाहिँ एमाले सरकारमा जाने हो भने समाजवादको बाटो जानु पर्यो, उद्योग धन्दा खोलिदिनु पर्यो, राम्रो अस्पताल खोलिदिनु पर्यो, राम्रो स्कुल खोलिदिनु पर्यो, निशुल्क शिक्षा बनाइदिनु पर्यो, रोजगारीको ग्यारेन्टी गरिदिनु पर्यो। त्यसका निम्ति हाम्रो पार्टी तयार रहनु पर्यो र त्यसका निम्ति हामी नौजवान युवाहरू पनि सब तयार छौँ। हरेक कलेजबाट हामी यो ढङ्गले उठ्छौँ, हामी यो ढङ्गले तपाईँलाई साथ दिन्छौँ, एमालेलाई साथ दिन्छौँ भनेर साथीहरूले भन्नु पर्यो, सबै कमरेडहरूले भन्नु पर्यो। त्यो बाटोमा हामी बल्ल गयौँ भनेदेखि हामी स्पष्ट लाइनका साथ जानेछौँ।
अन्धाधुन्द बोलेर केही हुनेवाला छैन। अबको दृष्टिकोण के हो त? अबको बाटो के हो त? बाटो पो तय गर्ने हो हामीले। हामी पुग्ने हाम्रो गन्तव्य कहाँ हो त? जहाँ पायो त्यहीँ हिँडेर गन्तव्यमा पुगिन्छ? पुगिँदैन। त्यसैले समाजवादको बाटो जाने भने त्यो बाटोतर्फ पार्टी जानुपर्छ भनेर यो विचार, यो दृष्टिकोण निर्माण गर्ने यो भट्टी भनेको अनेरा सोभियो हो। विचारको भट्टी भनेको अनेरा सोभियो हो। अनेरा सोभियोको भट्टीमा खारिएको मान्छे नै एमालेको नेता बन्नु पर्यो, देश चलाउने नेता बन्नु पर्यो, देशको राष्ट्रपति प्रधानमन्त्री बन्न पर्यो, त्यो बाटोमा जान पर्यो। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा उत्कृष्टता हासिल गर्नु पर्यो, हरेक ठाउँमा पहिलो बन्न पर्यो। 10 वर्षमा ब्याग लागेर पासै नहुने विद्यार्थी अनेरा सोभियो हुँदैन। दिनभरि लफङ्गो भएर हिँड्ने मान्छे अनेरा सोभियोमा हुँदैन। अनुशासनको पालना गर्ने, देशप्रतिको भक्तिभाव राख्ने त्यो व्यक्ति अनेरा सोभियोको मान्छे हुनु पर्यो, त्यो बाटोमा जानु पर्यो। र सोभियो निर्वाचन छ, सोभियो निर्वाचनमा हामीले के मुद्दा लिएर विद्यार्थीलाई आकर्षण गर्छौँ, के मुद्दाको आधारमा उनीहरूलाई हामीसँग सङ्गठित गर्छौँ, त्यो एजेन्डा तय गर्नु पर्यो नि। देशव्यापी रूपमा त्यो एजेन्डा तय गर्नु पर्यो नि। त्यसका आधारमा तपाईँहरू अगाडि बढ्नु पर्यो। बल्ल हामीले शिक्षाका मुद्दा, शिक्षा क्षेत्रका मुद्दा, क्याम्पसभित्रका शैक्षिक अराजकताका मुद्दा, शैक्षिक विकृतिका मुद्दा, विद्यार्थीका हकहितका मुद्दा हामी त्यो क्याम्पसमा उठाउँदैनौँ भने त्यो क्याम्पसका विद्यार्थी हाम्रो पक्षमा लाग्दैन। हामीले तल तल माविसम्म कमिटी गठन गरेका थियौँ। यही कञ्चनपुरमा साइकल चलाएर मैले प्रत्येक यो जिल्लाभरिका जम्मै माविमा म एक्लै गएँ, एक्लै गएर कमिटी गठन गरेर आएँ। आज शैक्षिक संस्थामा अनेरा सोभियो के हो चिन्दैनन् मान्छे, क्याम्पसमा अनेरा सोभियो के हो चिन्दैनन्, यसको उत्पत्ति किन भएको, यो सङ्गठन किन चाहिन्छ, यसले के गर्छ भन्ने कुरा विद्यार्थीलाई बुझाइएको छैन। त्यसर्थ यी कुरा बुझाउनुहोस्। यहाँ राजनीति भनेको प्रधानमन्त्री राष्ट्रपति हुने राजनीति होइन, विद्यार्थीको राजनीति हो। शिक्षामा राम्रो खालको हामीलाई पढाइ हुनुपर्छ, राम्रो खालको हामीलाई चाहिँ के अरे शिक्षक चाहियो, गुणस्तरीय शिक्षक चाहियो, गुणस्तरीय शिक्षा चाहियो, रोजगारीको ग्यारेन्टी राज्यले गर्नु पर्यो। हाम्रा मुद्दा यिनै त हुन् नि, शिक्षा क्षेत्रका मुद्दा त यिनै त हुन् नि। शिक्षामा भइरहेको व्यापारको अन्त्य हुनु पर्यो, शिक्षामा एकरूपता हुनु पर्यो, व्यक्ति मौलाउने शिक्षालाई चाहिँ रोक्नु पर्यो। यही मुद्दा त हो नि हाम्रो। यी मुद्दालाई जोडतोडका साथ अगाडि उठाउनका लागि सबै कामरेडहरूले तयार रहने, विद्यालय शैक्षिक संस्थामा गएर पनि यिनै कुराहरूलाई राख्ने र हाम्रो चाहिँ प्रमुख अतिथि हाम्रो यो चाहिँ अनेरा सोभियोका केन्द्रीय सचिवज्यू आउनुभएको छ दीपकजी, उहाँले धेरै कुराहरू यहाँहरूलाई राख्नुहोला। र म पनि अनेरा सोभियोको त्यही पृष्ठभूमिबाट जन्मिएको, त्यही पृष्ठभूमिबाट आएको मान्छे हुनुको नाताले मैले चाहिँ अब क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा चाहिँ जितिसके पछाडि यहाँको शिक्षाको क्षेत्रमा मैले काम गरेको छु। आफ्नो क्षेत्रमा 2 नम्बर क्षेत्रभित्र प्राविधिक शिक्षालय चाहियो भनेर अहिले जम्मा 64,000मा फार्मेसी पढ्ने गरिकन त्यहाँनिर एउटा चाहिँ प्राविधिक शिक्षालय शुक्लाफाटामा खोलेका छौँ। Civil engineer, mechanical engineer, automobile engineer जम्मा 54,000मा 3 वर्षको पढिरहेछन् मान्छे। कम्तीमा रोजगारमूलक शिक्षा अब जनतालाई दिनु पर्यो भनेर आफ्नो निर्वाचन क्षेत्रको मध्य भागमा म आफैले सांसद जितेको बेलामा मैले त्यहाँ त्यो काम गरेको छु। फेरि पनि जनताका मुद्दा उठाउने कुराको सन्दर्भमा हामी लाग्छौँ र राज्यलाई दबाब दिने कुरा, पार्टीलाई दबाब दिने कुरामा तपाईँहरू लाग्छ। आफ्नै पार्टी भने पनि त्यो होइन, सरकारमा हाम्रो पार्टी भएको बेला पनि शिक्षामा आमूल परिवर्तन गर, शिक्षालाई निःशुल्क बनाउने र समाजवादी शिक्षा लागू गर्ने दिशातर्फ हाम्रो सरकार जा भनेर हामीले दबावको भूमिका खेल्न पर्यो। यिनै मुद्दा हामी राष्ट्रिय राजनीतिमा उठाउनेछौँ, शैक्षिक क्षेत्रमा उठाउनेछौँ र शिक्षा क्षेत्रका विकृति र विसङ्गतिको हामी अन्त्य गर्नेछौँ र नेकपा एमालेलाई पनि हामी अगाडि बढाउनेछौँ र अनेरा सोभियोलाई पनि यो देशभरिका सबै विद्यार्थीको भरोसायोग्य र भरपर्दो मित्र शक्तिको रूपमा, एउटा सङ्गठनको रूपमा हामी स्थापित गर्नेछौँ भन्ने त्यो विश्वास दिलाउनका लागि, लाग्नका लागि म सबै कामरेडहरूलाई हार्दिक अनुरोध गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।